नमस्ते नमस्कार दर्शकबिन, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुःखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरु माझ हामी चितवन काण्डको रन्जना मैनाली काण्डबारे फेरि अर्को नयाँ रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण पनि छ। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। पछिल्लो समयमा चितवन काण्ड उल्टो भइरहेको छ। रन्जना मैनालीले उनकी देउरानीलाई आरोप प्रत्यारोप लगाउँदै गइरहेकी छिन्। दिनौदिन फेसबुक पोस्ट र म्यासेन्जरमा विभिन्न किसिमका म्यासेजहरूले देउरानी अस्मितालाई चिन्तनजनक बनाइरहेकी छिन्। रञ्जनाका अनुसार मेरो बारेमा नराम्रो बोल्ने, विभिन्न मिडियाहरूमा नराम्रो किसिमले बयान दिने मेरी देउरानी अस्मितालाई म यो भन्न चाहन्छु कि तिमीले जुन सोसल मिडियामा विभिन्न किसिमका झुटा आरोपहरू ममाथि लगाइरहेका छौ, तिमी पनि नारी हौ। भोलि तिमीलाई पनि पर्न नसक्ला भन्न सक्दिन, भले न तिमीलाई पनि पर्ने कुरा हो। एउटा नारीले नारीको वेदना नबुझ्ने कस्तो खालको नारी हौ तिमी? जुन आरोप प्रत्यारोप लगाइएको छ त्यो सम्पूर्ण साँचो हुन् भन्न सक्दिन। तिम्रा कुराहरू 70% झुटै झुटले भरिएका छन्। साँच्चीकै तिमीलाई भन्नुपर्दा तिमीलाई मेरो प्रति जुन आरोप प्रत्यारोप लगाइएको छ, मानहानिको मुद्दा समेत लगाउन सक्थे, तर मैले त्यो चाहिनँ। अझै पनि धेरै झुटा कुराहरू बयान दिँदै गयो भने त्यसमा पनि म पछाडि हट्ने छैन। तिमी साँच्चीकै नारी होइन होला। एउटा नारीले नारीको चरित्र हत्या कसरी गर्न सक्छ? तिमीलाई त म बहिनी ठान्थेँ, आज तिमी बहिनीको नाममा दुश्मन निस्कियौ। मैले त्यस्तो के नै गल्ती गरेको थिएँ र मैले तिमीलाई खासमा चिनेको पनि थिएन। म अस्ट्रेलिया गइसकेपछि तिमी विवाह गरेर घर आएकी हौ र म्यासेन्जरमा कुरा भइरहँदा चिनजान भएको हो। बाँकी तिमी आफै बुझ्नेछौ मैले के भन्न खोजिरहेको छु भन्ने कुरा। अझै पनि यस्ता झुटा आरोप प्रत्यारोप लाउँछौ भने तिमी नारी नै होइन, नारीको नाममा एउटा कलङ्क हौ। बाँकी फेरि अर्को म्यासेज गर्नेछु, रिप्लाई गर्नुपर्छ है। दर्शक पनि, यो यस्तो लेखेकी थिइन् रन्जना मैनालीले आफ्नी देउरानी अस्मितालाई।